संसदीय समितिका सभापतिले नै सुनचाँदी व्यवसायीले सुनचाँदीको गहनामा अहिले लिँदै आएको जर्ती र ज्याला अवैध भएको बताएका छन्। बिजपार्टी.कमसँगको अन्तर्वार्ताको क्रममा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको सभापति अब्दुल खानले यस्तो बताएका हुन्।
ज्यालाको रूपमा र जर्तीको रूपमा लगभग 17% जति चाहिँ उपभोक्ताहरूले ठग्ने काम भइरहेको छ हैन। ज्यालाको नाममा 7% जुन कालीगढ वगैरह लगायतका हैन, र यो जर्तीको नाममा 10% भन्ने जुन अहिले लिइरहेको छ यो अवैध हो। यसको कुनै ऐन कानुनहरू छैन। त्यसकारण यसमा छिटै ऐन कानुन ल्याउनलाई समितिले निर्देशन गर्नेछ यो पछाडिको बैठकमा। सुरुमा उपभोक्ताहरू ठगिनु हुँदैन हैन। ठगिनुको मतलब गुणस्तरहीन वस्तु लगायत सेवा त्यस्तो किसिमको हुनु हुँदैन। उपभोक्ताको अधिकारसँग कुराहरू समितिले एक नम्बरमा प्राथमिकता राख्छ। दोस्रो कुराहरू औद्योगिक व्यवसायहरूलाई पनि मर्का पर्ने खालको काम हुनु हुँदैन। उहाँहरूलाई पनि श्रम गरे बापत ज्याला पाउनुपर्छ। उहाँहरूले पनि स्वतन्त्रपूर्वक आफ्नो व्यवसाय गर्न पाउनुपर्छ। यो उहाँहरूको मौलिक हक अन्तर्गत पर्छ। त्यसकारण उहाँहरूको हकको कुराहरू र अर्को राज्यको कुराहरू, राज्यले पाउनुपर्ने जुन ट्याक्सको कुराहरू छ, राजस्वको कुराहरू छ, ती कुराहरू राज्यले पनि पाउनु पर्यो र राज्यले ऐन कानुनहरू फेसिलिटेट गरिदिनु पर्यो, ऐन कानुनहरू दिनु पर्यो। भने यो तिनटालाई मध्यनजर गरेर यसमा पनि विचार विमर्शहरू भइरहेको छ। समितिमा निवेदन आएको छ र यो कार्यसूचीमा पनि अब कुन कुन बैठक बस्ने भन्ने कार्यसूचीमा पनि समितिले गरिसकेको छ भने यसमा छिटै नै केही निर्देशन हुन्छ।
सुनचाँदी व्यवसायीले गहना किन्दा र बेच्दा न्यूनतम 5 देखि 10% सम्म जर्ती र 7% सम्म ज्याला लिने गरेका छन्, जसले गर्दा उपभोक्ताले प्रत्येक पटक खरिद गर्दा पनि र बिक्री गर्दा पनि एक तोलामा 17 लालसम्म सुन गुमाउनु परेको छ। जर्ती र ज्याला लिने अभ्यास नेपाल बाहेक कहीँ नभएको भन्दै रिद्धि सिद्धि ज्वेलर्सका नरेन्द्र गुप्ताले जर्ती हटाएर 7% मात्र ज्याला लिने घोषणा गरेका थिए। तर सम्पूर्ण सुनचाँदी व्यवसायी गुप्ताको घोषणा व्यवसाय मैत्री नभएको भन्दै गुप्ता विरुद्ध आन्दोलन मात्र नभई गुप्तालाई व्यावसायिक साझा संस्थाबाटै निकालिएको छ।
आफ्नो उपभोक्तालाई 12% ज्याला जर्ती भनेर लिन्थ्यो, अब जर्ती लिँदैनौँ हामी, ज्याला मात्रै 7% लिन्छु भनेको श्री ऋषि ज्वेलर्सको नैसर्गिक अधिकार हो र उसको उपभोक्ताले पाउने छुट हो। त्यसमा सामाजिक सञ्जालमा बसेर यी अरू हाम्रा प्रतिस्पर्धी व्यवसायीले ढुङ्गामुढा गालीगलोज नगरेको राम्रो हुन्थ्यो। जर्ती भनेको सुन बनाउँदाखेरि यसरी हामीले रेत्दाखेरि खेर जाने चिजलाई जर्ती भन्छ। जर्ती कहाँ हराउँछ त? पसलमा हराउँदैन, कारखानामा हराउँछ। कति हराउँछ त? तोलामा 1 लाल 2 लाल हराउँछ भनेर त मैले भनिरहेको छु। त्यो तोलामा 1 वा 2 लाल सुन हराउँछ। त्यो हराएको सुन पसलमा बसेर 10 देखि 12 लाल हराउँछ भनेर बिलमा लिने, अनि त्यसको भोक्चर बनाउने खर्च भोक्चर, अनि कर छली गर्ने, यो नगर्नुहोस् भनेर भनेको नि।
यद्यपि सभापति अब्दुल खानले गुप्ताको जर्ती हटाएर ज्याला मात्र लिने घोषणाप्रति आफू जानकार रहेको बताउँदै आफूहरूले केही दिनमा सबैलाई डाकेर उपभोक्ताको हित हुने गरी निर्देशन दिने प्रतिबद्धता जनाएका छन्।